Boom. Dzień dobry. Hey guys, what's up and welcome back to my channel. स्वागत छ तपाईलाई मेरो आज नयाँ भिडियोमा। सो सुरुवात गरौँ आजको टपिकबाट। सो आजको टपिक छ, हामीले जुन कम्पनीमा वर्क पर्मिट निकालेर नेपालबाट आएको छौँ त्यो कम्पनी छोडेर अरू कम्पनीहरूमा जब गर्न अथवा कम्पनी चेन्ज गर्न पाइन्छ या पाइँदैन? पाइन्छ त? अफकोर्स पाइन्छ यार, किन नपाउनु हैन। But you should follow some rules and regulations है। तपाईँले यदि रुल्सहरू फलो गर्नु भएन भने जब चेन्ज गर्दाखेरि हैन, कम्पनी चेन्ज गर्दाखेरि तपाईँले यदि रुल्स फलो गर्नु भएन भने तपाईँ जेल पनि पर्न सक्नुहुन्छ है, नेपाल डिपोर्ट पनि हुन सक्नुहुन्छ है इन सम केसेस हैन। यदि त्यो सबै भएन र टिआरसी कार्ड अप्लाई गर्न पुग्नुभयो भने टिआरसी कार्डको डिसिजन नेगेटिभ पनि आउन सक्छ। सो यी चिजहरूबाट कसरी बच्न सक्नुहुन्छ त, त्यो आज म यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउँदैछु। सो let's get started है त। सो सुरु गरौँ रुल्स नम्बर वानबाट। सो रुल्स नम्बर वान के छ भने हैन, फर्स्ट कन्डिसन, यदि तपाईँ एउटा कम्पनीमा नेपालबाट जुन कम्पनीमा काम गर्छु भनेर आउनु भएको छ वर्क पर्मिट निकालेर, त्यो वर्क पर्मिटमा तपाईँ काम गर्दै हुनुहुन्छ है, काम गर्दै हुनुहुन्छ अरे र तपाईँलाई सडनली अर्को कम्पनीबाट अफर आयो, सडनली तपाईँले अर्को कम्पनीबाट भ्याकेन्सी छ, राम्रो स्यालेरी छ, आऊ भनेर अफर आयो भने सिधै नजाने है। रुल नम्बर वानमा नजाने। किन नजाने भन्दाखेरि यदि तपाईँ अर्को नयाँ कम्पनीमा जाँदै हुनुहुन्छ र त्यो कम्पनीले तपाईँलाई वर्क पर्मिट दिँदैन भने त्यो सिधै इलिगल हो। That's why त्यो कम्पनीले यदि तपाईँलाई वर्क पर्मिट दिन्छ भने मात्र जाने है। सेकेन्ड कन्डिसन, अब वर्क पर्मिट, सेकेन्ड कन्डिसन के छ भने वर्क पर्मिट दिन्छ, वर्क पर्मिट दियो अरे है, जब दियो वर्क पर्मिट दियो, तर अब काम गर्दै जाँदाखेरि भिजा त सकिन्छ अफकोर्स है एक न एक दिन। सो भिजा सकिनुभन्दा अगाडि त्यो कम्पनीले चाहिँ तपाईँलाई टिआरसी कार्ड बनाइदिन्छै दिँदैन, त्यो बुझ्न एकदम जरुरी छ तपाईँ जब चेन्ज गर्नुभन्दा अगाडि। सो त्यो कम्पनीले तपाईँलाई यदि टिआरसी कार्ड भिजा सकिनुभन्दा अगाडि टिआरसी बनाइदिन्छ भने मात्र जानुहोस्। यदि त्यो कम्पनीले तपाईँलाई टिआरसी बनाइदिँदैन भने जानुको के फाइदा हैन, गयो काम गरेर के फाइदा हैन, वर्क पर्मिट निकालिदियो अरे, एक वर्ष काम गर्ने अनि फेरि के नेपाल फर्किने, त्यो त हुँदैन। कि त टिआरसी बनाउन अर्को एजेन्ट युज गर्नु पऱ्यो, एजेन्ट हायर गर्नु पऱ्यो, एजेन्ट हायर गर्दाखेरि 1 लाख 2 लाख जान्छ, फेरि स्योर हुँदैन त्यस्तो एजेन्टबाट गर्दाखेरि चाहिँ कतिपय एजेन्टहरू फेक हुन्छ, पैसा खाएर चलिदिन्छ। सो that's why हैन, त्यो तपाईँ जुन नयाँ कम्पनीमा जान चाहनुहुन्छ त्यो कम्पनीले चाहिँ तपाईँलाई work permit plus TRC card apply गरिदिन्छ भने मात्रै जाने है। सो यो हो कन्डिसन नम्बर 2। सो अर्को कन्डिसन तपाईँको कतिखेर जाने भन्दाखेरि अब गयो अरे, गएर टिआरसी कार्ड पनि अप्लाई गऱ्यो अरे, कन्डिसन नम्बर 3मा तपाईँ गयो अरे, टिआरसी कार्ड पनि अप्लाई गऱ्यो अरे, वर्क पर्मिट सुरुमा गयो अरे, तपाईँको वर्क पर्मिट पनि आयो अरे, मजाले काम गर्नुभयो एक वर्ष र तपाईँको लास्टमा आएर टिआरसी कार्ड पनि अप्लाई गरिदियो अरे, त डिसिजन के आउँछ त? तपाईँ त अर्को कम्पनीमा आउनुभएको थियो, त्यो कम्पनीबाट तपाईँले टिआरसी कार्ड अप्लाई गर्नुभयो, डिसिजन के आउँछ त? मेरो एउटा साथीको केसमा डिसिजन नेगेटिभ आएको छ, किन होला त है? सो यहीँ छ एउटा गहिराई कुरो है। सो किन होला त हैन, यहीँ छ एउटा गहिराई। के छ भने यस्तो केसमा चाहिँ भर्खर यो 2019मा मेरो साथीको केस के भयो भने यस्तो अवस्थामा चाहिँ जुन कम्पनीमा ऊ काम गर्छु भनेर आएको थियो त्यो कम्पनी छोडेर नयाँ कम्पनीमा गएर काम गर्दाखेरि चाहिँ डिसिजन नेगेटिभ आइदियो। किन भन्दाखेरि चाहिँ के गर्नुपर्ने रहेछ भने तपाईँले जुन कम्पनीमा तपाईँ आउँछु ए काम गर्छु भनेर नेपालबाट आउनु भएको छ नि, त्यो कम्पनी छोड्दाखेरि तपाईँले यत्तिकै छोड्न सक्नुहुन्न। त्यो कम्पनी छोड्नुभन्दा अगाडि कम्पनीमा सल्लाह गर्ने, म छोड्दैछु भनेर सल्लाह मात्रै गरेर हुँदैन, तपाईँले anyhow resign letter anyhow चाहिँ लिनैपर्छ। मैले आजबाट यो कम्पनी छोडेँ भनेर कम्पनीसँग रिजाइन लेटर चाहिँ एनी how माग्नुपर्छ। रिजाइन लेटर लिएपछि मात्रै तपाईँले त्यो कम्पनी छोड्नु होला, अदरवाइज टिआरसी कार्ड बन्दाखेरि डिसिजनमा नेगेटिभ आउने सम्भावना छ। सो मेरो एउटा साथीको केसमा के भएको थियो भन्दाखेरि उसले उसको डिसिजन आउँदाखेरि डिसिजन नेगेटिभ आयो। किन भन्दाखेरि उसले रिजाइन लेटर एमबिसीमा सरी इमिग्रेसनमा बुझाउन सकेन त्यति बेला।
डकुमेन्ट मागेको रहेछ इमिग्रेसनले, रिजाइन लेटर देऊ भनेर, तर उसले चाहिँ अब कम्पनी चाहिँ नभनी छोडेर हिँडेछ। सो तपाईँ यदि कम्पनी छोड्दै हुनुहुन्छ भने, अर्को कम्पनी जाँदै हुनुहुन्छ भने त्यो कम्पनीमा तपाईँले भन्नु सक्नुपर्छ कि म अर्को कम्पनीमा जाँदैछु अथवा मेरो केही काम पऱ्यो, मलाई रिजाइन दिनुहोस् होइन, रिजाइन लेटर दिनुहोस्, म आजदेखि अथवा भोलिदेखि अथवा अर्को हप्तादेखि अर्को महिनादेखि यहाँ काम गर्न सक्दिनँ भनेर माग्नुहोस्। त्यो भन्दाखेरि तपाईँलाई 100% रिजाइन लेटर बनाएर दिन्छै दिन्छ। Because यहाँ ह्युमन राइट्स छ होइन, तपाईँले जबरजस्ती यहाँ कसैले काम लाउँदैन। यदि तपाईँको सबै तपाईँको इच्छा हुन्छ, यदि तपाईँले यहाँ काम गर्न इच्छा छैन भने तपाईँलाई कसैको बाउले पनि जबरजस्ती काम लाउन सक्दैन। यहाँ ह्युमन राइट्स 100% छ। सो तपाईँले आफ्नो इच्छा अनुसार काम गर्न पाउनुहुन्छ। सो काम गर्नु मन छ भने गर्ने, मन छैन भने गाह्रो भयो भने तपाईँले रिजाइन लेटर माग्ने अनि मात्रै जाने अर्को कम्पनीमा है त। सो म तपाईँलाई एउटा सानो मेरो साथीको केस के भएको थियो त्यो विषयमा सानो छोटकरीमा सानो उसको साथीको कन्डिसन म तपाईँलाई सुनाउँछु। त्यसपछि तपाईँलाई अझ डिटेल्समा बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ है त, बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ है त। सो मेरो साथीको चाहिँ के भएको थियो भने ऊ चिकन कम्पनीमा आएको थियो है, नेपालबाट चिकन कम्पनीमा भनेर आएको थियो। चिकन कम्पनीमा काम गर्यो गर्यो, 3-4 महिना काम गरिसकेपछि चाहिँ उसलाई होटलको अफर आयो। सो होटलको अफर आयो त के भयो भने उसले चाहिँ अब होटलमा दामी अफर आएपछि उसले चाहिँ अब पहिला कुरा गर्यो होटलसँग, वर्क पर्मिट निकालिदिन्छस्? निकालिदिन्छु। त्यसपछि टिआरसी कार्ड अप्लाई गरिदिन्छस्? गरिदिन्छु। ल ठिक छ म आउँछु भनेर ऊ चाहिँ कम्पनी छोडेर चल्दियो होटलमा चल्दियो है त। होटलमा काम गर्दै गयो, भिजा सकियो र टिआरसी कार्ड अप्लाई गरिदियो होटलले है। वर्क पर्मिट निकालिदियो, टिआरसी कार्ड पनि अप्लाई गरिदियो। टिआरसी कार्डको अप्लाई गरेपछि फिङ्गर आयो, फिङ्गर पनि दियो, तर डिसिजन नेगेटिभ आयो। किन भन्दाखेरि इमिग्रेसनले उसलाई इन्फर्म गराएर रहेछ कि तिमीले सुरुमा काम गरेको ठाउँको रिजाइन चाहिँ चाहियो भनेर, रिजाइन लेटर चाहियो भनेर मागेको रहेछ। तर साथीले चाहिँ बाल दिएन रहेछ है, चाहिँदैन होला भनेर बाल दिएन रहेछ। तर के भयो भने डिसिजन नेगेटिभ आयो। सो नेगेटिभ आइसकेपछि फेरि रिअप्लाई गर्दाखेरि जाँदाखेरि रिजन यो यो भनेर भनिसकेपछि ऊ फेरि चिकन कम्पनीमा फर्केर आयो। त्यहाँको म्यानेजरसँग कुरा गरेर एनी how गरेर रिजाइन लेटर लिएर आएर फेरि रिअप्लाई गराएछ। सो रिअप्लाई गर्दाखेरि अब अगाडि एकचोटि नेगेटिभ आइसक्यो, अब रिअप्लाई त गऱ्यो, डिसिजन के अरे रिजाइन लेटर लगेर रिअप्लाई त गऱ्यो, अब डिसिजन के आउँछ त्यो हेर्न बाँकी नै छ। सो let's hope होइन, we wish उसको डिसिजन पोजिटिभ आओस्, उसले टिआरसी कार्ड पाओस्, we wish होइन। सो गाइस, जब चेन्ज गर्नु पर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने महत्त्वपूर्ण 3 कुरा के के हो भन्दाखेरि, फर्स्ट थिङ, तपाईँले जुन कम्पनीमा काम गर्नुहुँदैछ त्यो कम्पनीबाट रिजाइन लेटर लिने लिने है, लिने लिने कसरी हुन्छ, लिने लिने, त्यस्तो गाह्रो छैन, माग्नुपर्छ, दिन्छ है। सो सेकेन्ड थिङ, तपाईँले नयाँ कम्पनीबाट होइन, नयाँ कम्पनी जुन कम्पनी तपाईँ जाँदै हुनुहुन्छ त्यो कम्पनीबाट वर्क पर्मिट इस्यु गरिदिन्छ कि गरिदिँदैन, वर्क पर्मिट निकालिदिन्छ कि निकाल्दैन होइन, वर्क पर्मिट निकालिदिन्छ भने अनि मात्र जाने है। थर्ड थिङ, तपाईँको अब वर्क पर्मिट त निकालिदिन्छ, अब भिजा सरी टिआरसी कार्ड अप्लाई गरिदिन्छ कि गरिदिँदैन त्यो नयाँ कम्पनीले, तपाईँ जहाँ तपाईँ जाँदै हुनुहुन्छ, यदि त्यो कम्पनीले तपाईँलाई यदि त्यो कम्पनीले तपाईँलाई टिआरसी कार्ड अप्लाई गरिदिन्छ भने अनि मात्र जानुहोस्, यदि गरिदिँदैन भने नजानुहोस्। 2 लाख जति चेट हुन्छ, एजेन्सीले खाइदिन्छ टिआरसी कार्ड बनाउँदा। सो गाइस, वर्क पर्मिट निकालिदिने ठाउँमा मात्रै जानुहोस्, टिआरसी कार्ड निकालिदिने ठाउँमा मात्रै जानुहोस्, अदरवाइज don't go है। सो यही भिडियो कस्तो लाग्यो प्लिज राम्रो लागेमा लाइक गरिदिनु होला होइन। अरू केही डाउट छ भने तल कमेन्ट बक्स तपाईँहरूकै लागि हो, कमेन्ट बक्समा कमेन्ट गर्नु सक्नुहुन्छ के डाउट भएको छ होइन, के डाउट लागिरहेछ। सो म डाउट कमेन्ट बक्समा क्लियर गरिदिन्छु तपाईँको डाउट होइन। सो यस्तै यस्तै भिडियो होइन, यस्तै यस्तै हेल्पफुल सजेसनहरू, भिडियोजहरू, रुल्स एन्ड रेगुलेसनहरू पोल्यान्डको बारेमा अझै पनि ल्याउने क्रम जारी हुन्छ। सो त्यसको लागि प्लिज सब्सक्राइब गरिदिनु होला। सो गाइस, आजकल चाहिँ लाइकभन्दा बढी सब्सक्राइब आउने गरिरहेछ मेरो भिडियोमा। सो प्लिज गाइस यार, लाइक्स पनि गर्दै गर्नु के यार, लाइक्स पनि। सो गाइस, यसै गरी तपाईँहरूले माया गरिदिइरहनु भएको छ, हौसला बढाइदिइरहनु भएको छ, सब्सक्राइब ठोकिरहनु भएको छ, लाइक पनि ठोकिरहनु भएको छ, कमेन्ट पनि ठोकिरहनु भएको छ डाउट भएको अवस्थामा। सो यसै गरी माया गरिरहनु होला। सो त्यो भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई भन्न चाहन्छु। जय नेपाल।